नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सरकारले अध्यादेश मार्फत मिटर ब्याजीलाई कारवाही गर्ने गरी कानुन ल्यायो। राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरे मिटरव्याज समस्या सम्बन्धी अध्यादेश। तनहुँको बन्दीपुर गाउँपालिका 5 आँधीखोलामा ट्रक पल्टँदा 3 को मृत्यु, 5 जना घाइते। घाइतेको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार हुँदै। कांग्रेसबाट थपिए 3 मन्त्री, धनराज गुरुङलाई कानुन, मोहन बस्नेतलाई स्वास्थ्य र लिम्बूलाई खेलकुद मन्त्रालयको जिम्मेवारी। र गण्डकी वाङ्मय प्रतिष्ठान तनहुँले दमौलीमा जेठ 26 र 27 गते दोस्रो राष्ट्रिय साहित्य सम्मेलन तथा कविता प्रतियोगिता गर्ने। अब समाचार विस्तारमा। सरकारले अध्यादेश मार्फत मिटरब्याजीलाई कारबाही गर्ने गरी कानुन ल्याएको छ। मंगलबार बसेको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार मुलुकी अपराध संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गरेका हुन्। सो अध्यादेशले मुलुकी अपराध संहितामा संशोधन गर्दै मिटर ब्याजलाई अनुचित लेनदेनका रूपमा कानुनी रूपमा परिभाषित गर्दै त्यस्तो कार्य दण्डनीय हुने प्रावधान गरेको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा मुलुकी अपराध संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गरेको जानकारी दिए। सरकारले यसअघि 19 चैतमा आन्दोलनमा उत्रिएका मिटर ब्याज पीडितहरूसँगको सम्झौताका क्रममा फास्ट ट्र्याकबाट कानुन ल्याएर मिटरब्याजीलाई कारवाहीको प्रक्रिया अघि बढाउने भनेको थियो भने लगत्तै बसेको मन्त्री परिषद बैठकले कानुन बनाउने निर्णय गरेको थियो। मिटर ब्याज पीडितका मागबारे उजुरी लिन र अनुसन्धान गर्न सरकारले 3 सदस्यीय आयोग गठन गरी आयोगले काम समेत थालिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले फेरि मन्त्री परिषद विस्तार गरेका छन्। प्रधानमन्त्री दाहालको सिफारिसमा राष्ट्रपति कार्यालय पौडेलले संविधानको धारा 76 को उपधारा 9 बमोजिम बुधबार 3 मन्त्रीहरू नियुक्त गरी कार्यभार तोकेका हुन्। नेपाली कांग्रेसबाट उपसभापति धनराज गुरुङ कानुन, न्याय तथा संसदीय मामिला, मोहनबहादुर बस्नेत स्वास्थ्य तथा जनसङ्ख्या र डिकबहादुर लिम्बू युवा तथा खेलकुद मन्त्री बनेका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले प्रधानमन्त्री दाहालको सिफारिसमा राष्ट्रपति पौडेलले गुरुङ, बस्नेत र लिम्बूलाई मन्त्री नियुक्त गरी कार्यभार तोकेको जानकारी दिए। सत्ता गठबन्धनमा कांग्रेसको भागमा परेका 8 मन्त्रालय मध्ये बाँकी रहेका 3वटा मन्त्रालयमा मन्त्री नियुक्त भएका हुन्। कांग्रेसबाट यसअघि पूर्णबहादुर खड्का उपप्रधान तथा रक्षा, प्रकाश शरण महत अर्थ, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति, एनपी साउद परराष्ट्र र सीता गुरुङ शहरी विकास मन्त्री नियुक्त भइसकेका छन्। मन्त्री नियुक्त भएका गुरुङ र लिम्बू कोइराला समूहका नेता हुन् भने बस्नेत संस्थापन पक्षका नेता हुन्। यसअघि गठबन्धनमा कांग्रेसले 8 मन्त्रालय पाउने सहमति भएपछि नेता कोइराला समूहले त्यसमध्ये 3 मन्त्री पाउनुपर्ने दावी गर्दा मन्त्री परिषद विस्तार रोकिएको थियो। पहिलो चरणमा 4 जना सभापति शेरबहादुर देउवा पक्षबाट मन्त्री बनेका थिए। पछि देउवा निकट एनपी साउद परराष्ट्र मन्त्री भए, तर ढिला गरी मन्त्री परिषद विस्तार गराए पनि देउवाले 8 मध्ये 6 मन्त्री आफ्नो समूहबाट बनाएर कोइराला पक्षलाई 2वटा मन्त्रालयमै सीमित गरेका छन्। पृथ्वी राजमार्ग सडक खण्ड अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिका 5 आँधी खोलामा ट्रक अनियन्त्रित भई पल्टदा 3 जनाको मृत्यु भएको छ। डुम्रेबाट मुगलिनतर्फ जाँदै गरेको ना 4 ख 1973 नम्बरको ट्रक अनियन्त्रित भई सडकको छेउ घरमा ठोकिँदा 8 जना घाइते भएकोमा उपचारको क्रममा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिए। मृत्यु हुने र घाइते सबै बन्दीपुर 1 का स्थानीय छन्। मृत्यु हुनेमा 12 वर्षीय आयुष भुजेल, 50 वर्षीय चेत बहादुर घरती, 69 वर्षीय सन बहादुर भुजेल रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी खाँडले जानकारी दिए। ट्रक अनियन्त्रित भई सडकको छेउमा रहेको सुनमाया भुजेल र सनबहादुर भुजेलको घरमा ठोक्किन पुगेको थियो। घाइतेहरूको चितवन स्थित पुरानो मेडिकल कलेज भरतपुरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै अन्य घाइतेहरूमा बन्दीपुर 1 का 6 वर्षीय आयुषा भुजेल, 10 वर्षीय जस्मिन भुजेल, 10 वर्षीय ईश्वर भुजेल, 8 वर्षीय समीर भुजेल र 5 वर्षीय सन्तोष भुजेल रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। उनीहरूको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। एसीसी प्रिमियर लिग विजेता नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य र प्रशिक्षकलाई जनै 6 लाख रुपियाँ दिने मन्त्री परिषदको बुधबारको बैठकले निर्णय गरेको छ। त्यस्तै मन्त्री परिषदको बैठकले किर्तिपुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि आगामी बजेटमा प्राथमिकता दिने पनि निर्णय गरेको छ। सरकारका प्रवक्ता रेखा शर्माले क्रिकेट खेलाडीले देशको शान बढाएको, मान बढाएको र त्यसको विकास भइरहेकाले सरकारले उनीहरूलाई पुरस्कृत गर्ने निर्णय गरेको जानकारी दिइन्। उनले भनिन्, प्रिमियम कप विजेता राष्ट्रिय क्रिकेट टिमका खेलाडी र प्रशिक्षकलाई जनै 6 लाख रुपियाँ दिने निर्णय भएको छ। त्यस्तै क्रिकेट टोलीका अफिसियललाई भने जनै 3 लाख रुपियाँका दरले दिने निर्णय मन्त्री परिषदले गरेको उनले बताइन्। किर्तिपुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी बजेटमा प्राथमिकता दिने निर्णय गरिएको छ। नेपालले मंगलबार एसीसी प्रिमियर कप जितेको थियो। युएईलाई पराजित गर्दै नेपालले एसीसी प्रिमियर लिग जित्दै एसिया कपका लागि छनौट भएको थियो। तत्कालीन ऊर्जा मन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बुधबार काठमाडौँ प्रहरीले जिल्ला अदालत काठमाडौँबाट रायमाझीका बाबु छोरा विरुद्ध पक्राउ पुर्जी लिएको हो। नक्कली शरणार्थी बनाएर नेपालीलाई अमेरिका लैजाने प्रकरणको अनुसन्धानका क्रममा काठमाडौँ प्रहरी परिसरले उनीहरू विरुद्ध पक्राउ पुर्जी लिएको हो। बुधबार नै पक्राउ परेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको प्रारम्भिक बयानका आधारमा अनुसन्धानलाई अगाडि बढाउन रायमाझीका बाबु छोरा विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। प्रहरीको अनुसन्धानमा भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 नेपालीसँग 10 देखि 50 लाखसम्म उठाउने गिरोहसँग राजनीतिक नेतृत्वको साठगाँठ खुलेको हो। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई समेत रहेको गिरोहलाई हालै एमाले सचिव रहेका टोपबहादुर रायमाझीले सहयोग गरेको पुष्टि भएको छ। गिरोहका सदस्यले रायमाझीका छोराका नाममा काटेको 1.5 करोडको चेक पनि प्रहरीले बरामद गरेको छ। पैसा उठाउने गिरोहमा तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार राई, उनका छोरा निरज, केशव प्रसाद दुलाल, सन्देश शर्मा, सानु भण्डारी, अशोक पोखरेल, सागर थुलुङ राई र टङ्क गुरुङ सक्रिय रहेको कागजातबाट पुष्टि भएको छ। एमाले सचिव तथा अर्घखाँचीका सांसद रायमाझीले यसअघि नै कान्तिपुरसँगको कुराकानीमा दुलाल, भण्डारी, पोखरेलसँग निकटकै सम्बन्ध रहेको र उनीहरूको योजनामा अन्जानवश सहयोग गरेको प्रष्टीकरण दिएका थिए। म नेपालको शान्ति प्रक्रियामा संलग्न रहेको पात्र हुँ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग बाक्लो भेटघाट हुने क्रममा नेत्री सुजाता कोइरालासँग पनि भेट हुन्थ्यो उनले भनेका थिए। सुजाताजीका सहयोगी रहेका केशव दुलालसँग चिनजान भएपछि निकटको सम्पर्क र भेटघाट हुन थालेको हो। यही क्रममा उहाँहरूलाई सहयोग गरेको हुँ। 2077 पुस 5 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि मन्त्री परिषद पुनर्गठन गर्दा रायमाझी ऊर्जा मन्त्री भएका थिए। गण्डकी वाङ्मय प्रतिष्ठान तनहुँले दमौलीमा दोस्रो राष्ट्रिय साहित्य सम्मेलन तथा कविता प्रतियोगिता गर्ने भएको छ। प्रतिष्ठानले यही जेठ 26 र 27 गते दमौलीमा उक्त कार्यक्रम गर्ने भएको हो। प्रतिष्ठानका अध्यक्ष सागर उदासको अध्यक्षतामा सोमबार बसेको कार्य समितिको बैठकले उक्त निर्णय गरेको हो। 2 वर्ष अघि गर्ने भनिएको उक्त सम्मेलन कोभिड-19 को महामारीले गर्दा रोकिएको र अब स्थिति सामान्य भएको हुँदा सो सम्मेलन सम्पन्न गर्ने निर्णय गरिएको प्रतिष्ठानका उपाध्यक्ष सङ्गम सापकोटाले जानकारी दिए।
यो कार्यक्रम हामीले राष्ट्रिय साहित्य सम्मेलन तथा कविता प्रतियोगिता, राष्ट्रिय खुल्ला कविता प्रतियोगिता भनेर राखेको हुँदाखेरि नेपाल अधिराज्यका साहित्यकारहरू, सर्जकहरू, अग्रजहरू, नवोदितहरूले पनि भाग लिन पाउनुहुन्छ। तर एउटा कुरो के छ भने हामीसँग पहिल्यै हाम्रो फर्मेट तयार भइसकेको छ, यानि कि त्यो जुन कविताहरू आइसक्नुपर्ने आइसकेका छन् र हामीले चाहिँ 200 करिब 30वटा कविताहरू हामीलाई प्राप्त भएका थिए। त्यसमा चाहिँ केही 25वटा कविता छनौट गरेर हामीले चाहिँ भनौँ निर्णायक मण्डललाई जिम्मा लिइसकेको छ त्यसले, र त्यही कवितालाई नै हामीले नयाँ कविता लिँदैनौँ र तिनै कवितालाई नै हामीले चाहिँ भनौँ प्राथमिकता दिएर तपाईँको प्रथम पुरस्कार छ 50,000, 40,000, 25,000, अनि त्यसै गरी चाहिँ प्रत्येक 6जनालाई हामीले चाहिँ सान्त्वना पुरस्कार 10-10 हजारको दरले त्यसरी हामीले पुरस्कारको राशि तोकेका छौँ। र यो कार्यक्रम भव्य र सभ्य रूपमा तनहुँ जिल्लाकै एउटा चाहिँ साहित्य, कला, संस्कृति, भाषाको जगेर्नार्थ सबैले यसलाई सहयोग गरिदिनु हुनेछ भन्ने कुरा र उपस्थित भइदिनु हुनेछ भन्ने कुरा म तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण साहित्यिक सर्जक, शुभेच्छुक सबैलाई हार्दिक धन्यवाद र निमन्त्रणा यसै टेलिभिजन मार्फत गर्न चाहन्छु।
तत्कालीन समयमा सबै तयारी पूरा भएको तर कोभिडको कारणले गर्दा जिल्ला प्रशासनले समेत कुनै सार्वजनिक कार्यक्रम नगर्नु नगराउनु भन्ने सूचना दिएकाले रोकिएको उपाध्यक्ष सापकोटाको भनाइ छ। सोका लागि देशैभरिबाट गरी 237 साहित्यकारको रचना पहिला नै आइसकेकाले त्यहीँबाट कविता छनौट गरिने प्रतिष्ठानले जनाएको छ। प्रथम हुनेलाई 55,000, द्वितीयलाई 40,000, तृतीयलाई 25,000 र 6 जना सान्त्वना हुनेलाई जनै 10,000 प्रदान गरिने उपाध्यक्ष गौकुमारी नेउपानेले जानकारी दिइन्। सो कार्यक्रममा प्रतिष्ठानले स्मारिका समेत प्रकाशन गर्ने र असार मसान्तसम्म अधिवेशन समेत गर्ने बताएको छ। नेपाल ट्रेड युनियन कंग्रेस तनहुँको अध्यक्षमा कृष्ण बहादुर केसी चयन भएका छन्। बुधबार सम्पन्न सातौं जिल्ला अधिवेशनबाट केसीको अध्यक्षतामा सर्वसम्मत नयाँ कार्य समिति चयन गरिएको हो। ट्रेड युनियनको उपाध्यक्षमा विश्वनाथ अधिकारी, महिला उपाध्यक्षमा कमलादेवी काफ्ले, सेवा क्षेत्र उपाध्यक्षमा प्रमोद सोती, उत्पादन क्षेत्र उपाध्यक्षमा सन्तोष वाग्ले, अनौपचारिक तथा स्वरोजगार उपाध्यक्षमा देवी न्यौपाने पौडेल, सचिवमा पशुपति अर्याल, सहसचिवमा तीर्थराज परियार बर्देवा, हरिश्चन्द्र कोइराला, कोषाध्यक्षमा कृष्ण प्रसाद तिवारी, सहकोषाध्यक्षमा उर्मिला जलारी चयन भएका छन्। सदस्यहरूमा रिआइत मिया, नारायण बानिया, सुदीप कणेल, बुद्धिबहादुर बराली, रामबहादुर गदाल, रश्मि सेडाई घिमिरे र सन्जु पौडेल लम्साल चयन भएका छन्। यसरी उक्त अधिवेशनबाट प्रदेश प्रतिनिधिमा गोपीकृष्ण तिवारी, दधिराज शर्मा, सिगदेल अशोक गिरी, रमेश छेत्री, कृष्णप्रसाद खनाल, मिनबहादुर कार्की, शङ्करराज नर्की, बलराम वाग्ले, महेन्द्र प्रसाद अधिकारी, शारदा थापा अधिकारी, कल्पना परियार, शान्ता बास्तोला रहेका छन् भने राष्ट्रिय महाधिवेशन प्रतिनिधिमा ओजराज बगाले, लोकराज सेडाई र सुलोचना पण्डित चयन भएको निर्वाचन संयोजक हरिराज काफ्लेले बताए। बुधबार पद तथा गोपनीयताको शपथ तथा पदस्थापन कार्यक्रममा बोल्दै संविधान सभा सदस्य रामचन्द्र पोखरेलले मजदुरहरू राष्ट्र निर्माणको सारथी रहेको बताए।
प्रत्येक बिल्डिङ बनाउने कामदारमा रिफ्लेक्ट होस्। यो ट्रेड युनियन कङ्ग्रेस यातायात मजदुरको प्रत्येक परिश्रममा त्यहाँ पनि रिफ्लेक्ट होस्, त्यहाँ पनि देखियोस्। यो ट्रेड युनियन कङ्ग्रेस चाहिँ यो दमौलीको मेहनतकस, जसले मेहनत गरेर कमाई गर्छ ती मजदुरहरू सबैमा रिफ्लेक्ट होस्।
मैले पठाइदिएको छु।
त्यति गर्दै गर्दा बीपी कोइरालाले आफ्नो चुनाव नेपाली कङ्ग्रेसको घोषणापत्रमा लेख्नु भएको थियो, नेपाली कङ्ग्रेस किसान मजदुर श्रमजीवीहरूको पार्टी हो र मजदुरहरूको हो र किसान मजदुरको हो। त्यसैले तपाईहरूले त्यो मजदुरभित्र खेतमा काम गर्ने किसान मजदुरलाई पनि समेट्नुपर्छ।
कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्लेले मजदुरका नेताहरूले देखाएको बाटोतर्फ आम ट्रेड युनियन कर्मीहरू लाग्नुपर्नेमा जोड दिए।
गोविन्द आचार्य भनेपछि हामीले मजदुरको नेता भनेर सधैँ चिन्थ्यौँ। त्यति बेला शारीरिक परिश्रम गर्ने प्रतिनिधिहरूलाई ट्रेड युनियनमा चाहिँ भाग लिन दिइन्थ्यो। पछि त्यो संशोधन भएर बौद्धिक श्रमिकहरूलाई पनि यसमा सहभागी बनाइयो र तत्कालीन अवस्थामा गोविन्द आचार्य लगायत इन्द्रप्रसाद दाहाल, तारा श्रेष्ठको पनि नाउँ आउँछ। उहाँहरूले मजदुरहरूलाई एकताबद्ध गराएर काङ्ग्रेसप्रति लगाव राखेर कमसेकम काङ्ग्रेसमा पनि मजदुर छन् है भन्ने एउटा चाहिँ प्रमाण जुटाउनु भएको थियो। बिचमा बिस्तारै हामीले यो तनहुँको मात्रै होइन, अरू जिल्लाहरूमा पनि अब मजदुर विशेष गरी ग्रासरुटमा काम गर्ने, शारीरिक रूपबाट काम गर्ने ती मानिसहरूको सङ्गठन कङ्ग्रेसको चाहिँ कमजोर भयो है भन्ने चर्चा परिचर्चा आए।
कार्यक्रममा नवनिर्वाचित अध्यक्ष कृष्णबहादुर केसीले सबै पक्ष र क्षेत्रलाई समेटेर अग्रजहरूको राय र सुझावलाई समेटी अगाडि बढ्ने बताए।
मेरो पहिलो म सबैलाई के भन्न चाहन्छु, एक नम्बरमा हामी हाम्रो ट्रेड युनियन काङ्ग्रेसमा के छ भने बैठक राख्ने भने मिति तोक्यो, हामी उपस्थित भइदिँदैनौँ। पहिलो पटक म के भन्न चाहन्छु भने जति सक्दो चाँडो उपस्थित भइदिउँ, टाइममा भइदिउँ, बरु 10 मिनट 15 मिनट बसौँ। र अबको कार्यकालमा जाँदाखेरि कसरी जानु पऱ्यो भने प्रत्येक नगरपालिका, प्रत्येक गाउँपालिकामा जहाँ जहाँ हाम्रो सङ्गठन विस्तार भएको छ त्यो ठाउँलाई अझ निरन्तरता दिँदै जुन ठाउँमा सङ्गठन विस्तार भएको छैन त्यो ठाउँमा यो चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेस मात्र नभइकन त्यसका भातृ सङ्गठन कोही नाई सङ्घ होला, कोही मजदुर सङ्घ होला, कहाँ के भएको छ ती सबैलाई गठन गर्नलाई यहाँहरू सबैले सहयोग गर्नुहुनेछ भन्ने आशा पनि राख्दछु। र म श्रद्धेय नेताजीहरूलाई पनि म चाहिँ र पार्टीलाई पनि उहाँहरूसँग सहमति सहकार्य गराएर त्यो ठाउँको जुन समग्र पार्टी सभापति हुनुहुन्छ अथवा त्यहाँ हाम्रो जनप्रतिनिधि, हाम्रो पार्टीबाट निर्वाचित जनप्रतिनिधि जो हुनुहुन्छ उहाँहरूसँग सहमति गरेर म यहाँहरूसँग हातेमालो गर्दै म हिँड्नेछु।
कार्यक्रममा नेपाल ट्रेड युनियन कङ्ग्रेस तनहुँका निवर्तमान अध्यक्ष लोकराज सेढाई, पूर्व अध्यक्ष सूर्यचन्द्र हड्खले, रमेश हड्खले लगायतले नवनिर्वाचित कार्य समितिलाई शुभकामना व्यक्त गरेका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सरकारले अध्यादेश मार्फत मिटरब्याजीलाई कारबाही गर्ने गरी कानुन ल्यायो। राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरे मिटरव्याज समस्या सम्बन्धी अध्यादेश। तनहुँको बन्दीपुर गाउँपालिका 5 आँधीखोलामा ट्रक पल्टँदा 3 को मृत्यु, 5 जना घाइते। घाइतेको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार हुँदै। काङ्ग्रेसबाट थपिए 3 मन्त्री, धनराज गुरुङलाई कानुन, मोहन बस्नेतलाई स्वास्थ्य र लिम्बूलाई खेलकुद मन्त्रालयको जिम्मेवारी। र गण्डकी वाङ्मय प्रतिष्ठान तनहुँले दमौलीमा जेठ 26 र 27 गते दोस्रो राष्ट्रिय साहित्य सम्मेलन तथा कविता प्रतियोगिता गर्ने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।